विशेष त हाम्रो महान परमेश्वरलाई धन्यवाद। अनि विश्वमा विभिन्न देश विदेशमा छरेर बसेको अनि सम्पूर्ण विश्वासी दाजुभाइ दिदीबहिनी अनि सबैजनालाई एकदम नै मेरो न्यानो अभिवादन अनि जय मसीह भन्न चाहन्छु। अनि साथै नमस्कार पनि भन्न चाहन्छु। अनि यो समय चाहिँ मेरो आफ्नो थोरै परमेश्वरलाई नपाउँदाखेरिको र अनि परमेश्वरलाई पाउँदाखेरिको जीवन गवाई चाहिँ हजुरहरूको माझमा म राख्न चाहन्छु। अनि प्रभुको महिमा भएको होस्। मैले चाहिँ प्रभु येशू ख्रीष्टलाई पाउनुभन्दा पहिलाको जीवन चाहिँ मेरो सानो उमेरमा चाहिँ मेरो 15 वर्षको उमेरमै विवाह भएको थियो। तर त्यो विवाह भएर पनि म केही समय मेरो श्रीमानबाट चाहिँ बिछोड भएर चाहिँ एकदमै एकदमै नाजुक अवस्था थियो। मेरो पेटमा चाहिँ 3 महिनाको बच्चा हुँदा मेरो श्रीमान चाहिँ यहाँ भन्ने पत्ता चिठी खबर केही पनि थिएन। अनि मलाई चाहिँ एउटा बस्ने बास गाँस केही पनि नभएको कारण एकदमै दुखी अवस्था थियो। अनि त्यो समय मैले धेरै देउताहरूलाई पुज्थेँ, धेरै देउताहरूको नामहरू लिन्थेँ अनि धेरै खुसी खोज्थेँ अनि धेरै नै माया खोज्थेँ। अनि मैले मायालाई किन्न पाउने हो भने म किन्न चाहन्थेँ त्यो समयमा चाहिँ। तर त्यो माया चाहिँ मैले नजानेर नबुझेर अनि संसारमा खोजेको रहेछु। अनि साँचो माया र अनि एकदम सत्य जीवन अनि आनन्दको सिद्ध मार्गमा डोर्याउनु चाहिँ हाम्रो येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। उहाँले चाहिँ एकदम नै मलाई त्यो समयमा चाहिँ उहाँले डोर्याउँदै हुनुहुँदो रहेछ, तर मलाई थाहा भएन कि साँचो परमेश्वर को हुनुहुन्छ भनेर। एक दिन मलाई अचानक यस्तै प्रकारले मैले युट्युबमा चाहिँ अनि भिडियो हेर्दाखेरि चाहिँ अनि त्यहाँनिर चाहिँ माइजोर भन्ने एउटा कार्यक्रम आइरहेको थियो। अनि त्यो कार्यक्रम हेर्दाखेरि चाहिँ मैले कुराहरू भाषाहरू त केही पनि बुझेको थिएन, तैपनि त्यहाँनिर चाहिँ एउटा बाइबल त्यतिखेरको समय मलाई बाइबल भन्ने पनि थाहा थिएन। अनि त्यो बाइबल पढेर अनि सबैजनाले हालेलुया भन्ने शब्द अनि युज गर्नुहुन्थ्यो। अनि त्यहाँनिर चाहिँ धेरै नै मानिसहरूलाई चाहिँ एकदम त्यो परमेश्वरको वचनहरू सुनाउनुहुन्थ्यो। अनि त्यो गवाईहरू हेर्दाखेरि चाहिँ म चाहिँ त्यो ठाउँमा जान चाहन्थेँ, एकदम खुसी लाग्थ्यो मलाई। अनि मेरो जाने क्षमता त थिएन, तैपनि त्यसकै बिचमा मलाई चाहिँ एकदमै आशिषमय अनुभव भयो मेरो जीवनमा। अनि धेरै दुःखदायी जीवन थियो मेरो, मलाई कसैले पनि बास पनि दिँदैन थियो। मेरो परिवार आमा बुवा दाजुहरू बहिनीहरू हुनुहुन्थ्यो, तैपनि म त्यतिखेर किनभने एकदमै दुःख पाएको अनुसार मेरो श्रीमानले मलाई माया नगरेको कारण अनि म चाहिँ सबै समाजमा पनि एकदम हेलासीको जीवन चाहिँ मैले जिइरहेको थिएँ। तर प्रभुले चाहिँ मलाई बचाउन चाहनु भनेको रहेछ। अनि पछि मैले प्रभु येशू ख्रीष्टलाई त्यसरी युट्युबबाट हेरेर अनि जब मैले प्रभुलाई ग्रहण गर्नको लागि चाहिँ मैले त्यतिखेर चाहिँ मलाई कसैले पनि सुसमाचार सुनाएर अनि म चाहिँ प्रभु येशू ख्रीष्टलाई पाएको होइन, तर म चाहिँ खुदै त्यो जुन गवाई हेरेर चाहिँ अनि मलाई चाहिँ एकदमै त्यो किताब पढ्यो भनेदेखि म चाहिँ एकदमै मेरो जीवनमा परिवर्तन हुन्छ, विशेष मेरो श्रीमान आउनुहुन्छ भने चाहिँ मेरो एउटा पक्का विश्वास थियो। साँच्चीकै प्रभुले त्यो पनि पुरा गरिदिनु भयो। अनि जब मैले परमेश्वरलाई खोज्नको लागि चाहिँ अनि कसैबाट यो कुराहरू मैले जानेको थिएन कि येशू ख्रीष्ट चाहिँ मेरो लागि बलिदान हुनुभएको छ अनि मेरो लागि चाहिँ उहाँ चाहिँ एकदम नै कलवरी क्रुसमा यति धेरै दुःख र कष्ट भोगेर चाहिँ उहाँ बलिदान हुनुभएको छ भने मलाई अनुभव थिएन, कसैले सुसमाचार सुनाएको थिएन। आज त हामीले विभिन्न ठाउँबाट युट्युबबाट पनि सुन्न सक्छौँ। अनि आज विभिन्न ठाउँमा हामी हरेक प्रकारले चाहिँ परमेश्वरको सुसमाचारहरू सुन्न सक्छौँ, तर त्यो समय मैले सुन्न सकेको थिएन। अनि तैपनि मलाई प्रभुले चाहिँ त्यो मौका त्यो अवसर चाहिँ मलाई दिनुभयो परमेश्वरले। अनि जब मैले परमेश्वरलाई पाउनको लागि म काठमाडौँमा आएको थिएँ, तर त्यो बहिनीले चाहिँ भने कि मैले चाहिँ भने बहिनी म चाहिँ त्यो एउटा रातो किताब किन्न चाहन्छु, त्यो किताब कहाँ पाउँछ होला भनेर सोद्धाखेरि मेरो बहिनीले भने कि दिदी त्यो त क्रिस्चियन धर्म हो नि, कहाँ त्यो किताब हो र, त्यो त बाइबल भन्छ भनेर उसले भने। ल म त्यो जे भए पनि म त्यो पढ्न चाहन्छु भनेर मैले त्यो शब्दहरू युज गरेँ। तर मलाई चाहिँ एउटा पाखो पनि नपरेको थियो। फेरि म चाहिँ स्कुल नगएको अनि केही पनि अशिक्षाको मान्छे, फेरि पनि म त्यो पढ्न चाहन्थेँ। त्यही पनि प्रभुले चाहिँ मलाई त्यो कुराहरू चाहिँ किनभने मलाई सिकाउन चाहनु भएको थियो। अनि जब म काठमाडौँमा थिएँ अनि काठमाडौँमा भएको बेलामा चाहिँ म लोकन्थली चर्चमा चाहिँ हाम्रो एउटा आशिष चर्च हो मेरो, म खास भन्नुपर्दाखेरि मेरो आशिष चर्च हो। अनि त्यहाँनिर चाहिँ मेरो परिचय भन्नुपर्दाखेरि मेरो घर चाहिँ रामेछाप हो, मेरो जन्मथला। अनि त्यहाँबाट म रामेछापबाट चाहिँ यहाँ काठमाडौँ आएपछि अनि त्यसरी मैले बाइबल खोज्नको लागि चाहिँ म उसमा चाहिँ बानेश्वर चर्चमा गएँ। अनि बानेश्वर चर्चमा जाँदाखेरि त्यहाँ बानेश्वर चर्चमा चाहिँ ठुलो एकदम नै धेरै ठुलो मण्डली छ। अनि त्यहाँनिर मलाई थाहा थिएन। त्यहाँ गएपछि त्यहाँभित्र पसेपछि चाहिँ मैले एउटा अनुभव गरेँ कि किनभने म चाहिँ यो समय चाहिँ मेरो जीवन चाहिँ एकदम माथिबाट तल झरेको थियो, फेरि पनि म उठ्दैछु भन्ने जस्तो यस्तो अनुभव भएको थियो मेरो जीवनमा। अनि त्यो दिन चाहिँ मलाई पास्टर बुवाले, त्यहाँको पास्टर बुवाले चाहिँ मलाई टाउकोमा हात राखेर उहाँले चाहिँ भन्नुभयो, नानी तिमी जुन बाटोमा आएको छौ त्यो बाटोबाट कहिले पनि नहट, बाटो सत्य र जीवन यीशु ख्रीष्टमा मात्रै छ, तिमी यो बाटोबाट कतै पनि ढलबल नहुनु है भनेर उहाँले भन्नुभएको थियो। अनि एउटा सुसमाचारको पेपर उहाँले दिएर पठाउनु भयो। तर त्यहाँदेखि पनि मलाई त्यो कुरा त मैले बुझेकै थिएन, थाहा थिएन। अनि घरमा गएर म धेरै रोएँ, कोठामा गएर एकदम नै धेरै रोएँ। जब मैले प्रभु यीशु ख्रीष्टलाई पाएँ तब मैले बाइबल पढ्न पनि सकेँ, मैले कख सिकेर। अनि आज कतिजना बाइबल पढ्न नसक्ने विभिन्न ठाउँमा, किनभने अशिक्षक भएको कारण विभिन्न ठाउँमा चाहिँ आज वचन सुन्न त पाउनु भएको होला, बाइबल पढ्न पाउनु भएको छैन होला। आज तपाईँहरूले पनि बाइबल पढ्नुहोस्, म चाहिँ यही उत्साह दिन चाहन्छु। किनभने परमेश्वरले चाहिँ यति धेरै आनन्दी जीवन दिनुहुन्छ कि हामीलाई चाहिँ जुन ठाउँमा बसे नि हामीलाई प्रेम गर्नुहुन्छ परमेश्वरले। तर अरूले दिएको प्रेम एउटा स्वार्थी हुन्छ भने परमेश्वरले दिएको प्रेम चाहिँ एकदम नै महत्त्वपूर्ण प्रेम छ कि उहाँले चाहिँ एकदम नै आनन्दित जीवन हामीलाई दिनुहुन्छ। हुन्छ, सबैजनालाई जय मसीह अनि सबैजनालाई नमस्कार।
यो गवाही हेरिदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यदि तपाईँहरूको कुनै तर्क राख्ने विचार भएमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ र यो च्यानललाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब गर्नुहोस्। हस् त, धन्यवाद सबैलाई, जय मसीह।